परात्पर गुरु चरण कमलेभ्यो नमः। श्री कृष्ण चरणार्पणमस्तु। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणत क्लेशनाशाय गोविन्दाय नमो नमः। जय जय राधा रमण हरे, जय जय नवल किशोर, जय गोपी चितचोर महाप्रभु, जय जय माखनचोर। समादरणीय भक्तबिनहरू, हजुरहरू सम्पूर्णलाई राधे राधे, जय श्री राधे। म ज्योतिष गुरु आचार्य रमेश कुमार भेटवाल हजुरहरू सम्पूर्ण देश विदेश प्रदेशमा रहिरहनुहुने सम्पूर्ण आमा बुबा दाजुभाइ दिदीबहिनी, साना साना भाइ बहिनी, विद्यार्थी भाइ बहिनीहरू, साथसाथै राष्ट्र सेवक कर्मचारीहरू सम्पूर्णलाई हृदयदेखि नै राधे राधे अभिनन्दन गर्दै समादरणीय मित्रहरू, हामी प्रस्तुत गर्दैछौँ 2081 सालको कार्तिक महिनामा, कार्तिक महिनाको 27 गते 12 नोभेम्बर 2024 का दिन हरिबोधिनी एकादशी साथसाथै तुलसी विवाह। आदरणीय मित्रहरू, आज हामी चर्चा परिचर्चा गर्नेछौँ तुलसी विवाह कसरी गर्ने, के विधि विधानहरू रहेका छन्, के कसरी चाहिँ तुलसीको भगवान दामोदर शालिग्राम भगवानसँग विवाह गर्ने नियमहरू के कस्ता रहेका छन्, कतिखेर गर्ने, कतातिर फर्काएर गर्ने, के विधि विधानहरू रहेका छन्, कस्तो प्रकारले गर्नाले अनन्त पुण्य फल प्राप्ति हुनेछ, साथसाथै हाम्रो जीवनमा अनेकौं प्रकारका पापहरू नष्ट भएर भगवानको सान्निध्यता प्राप्ति हुनेछ। भगवान श्रीहरि उनै श्रीहरि विष्णुको सान्निध्यता साथसाथै गोलकधामको प्राप्ति हुनेछ। साथसाथै जीवनमा अनेक प्रकारका सुखभोग प्राप्ति हुनेछ। यस्ता प्रकारका कर्म गर्नाले अनेकौं प्रकारका कन्यादान गरे बराबरको पुण्यफल प्राप्ति हुनेछ भन्ने शास्त्रगत विधि विधानको महत्त्व र विधि विधान सहित महिमा तुलसी विवाह महिमा लिएर म उपस्थित भइसकेको छु। आदरणीय मित्रहरू, आज हामी चर्चा परिचर्चा गर्नेछौँ तुलसी विवाह, जो हरिशयनी एकादशीका दिन हामीले तुलसीलाई आफ्नी पुत्रीको रूपमा मानेर तुलसी गमलामा या तुलसीको मठमा जो रोपेर 4 महिना चतुर्मास यानि 4 महिनासम्म सेवा गरेर हरिबोधिनी एकादशी प्रभु जागा हुने दिन हरिबोधिनी एकादशीका दिन हामीले तुलसी विवाह गर्नेछौँ। तुलसीलाई आफ्नै पुत्री मानेर भगवान नारायणलाई दामादको रूपमा मानेर, ज्वाइँको रूपमा मानेर शालिग्राम भगवानसँग विधिवत तरिकाले जसरी एउटी कन्याको विवाह गर्ने पद्धतिहरू रहेका छन्, हाम्रा छोरीहरूको जसरी हामीले विवाह गर्नेछौँ त्यसरी नै तुलसी मातालाई आफ्नी पुत्रीको रूपमा मानेर विवाह गर्नाले अनन्त अनन्त कोटि फल प्राप्ति हुनेछ। जीवनमा अनेकौं कन्यादान गरे बराबरको पुण्य फल प्राप्त हुनेछ भनेर वैवर्त पुराण आदिमा यसको व्याख्या गरिएको छ। उनै श्रीहरि दामोदर भगवानको आज तुलसीसँग विवाह गरिएको कहानी महिमा हजुरहरूको सान्निध्य लिएर उपस्थित भइसकेको छु। भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेरिदिनुहोला। आदरणीय मित्रहरू, मिति 2081 साल कार्तिक महिनाको 27 गते, कार्तिक महिनाको शुक्ल पक्षको एकादशी हरिबोधिनी एकादशीका दिन उनै नारायण भगवान दामोदर भगवानसँग साँझ पक्ष सूर्यास्त पछाडि तपाईहरूले तुलसीको विवाह उनै नरनारायण दामोदर भगवानसँग गर्न सक्नुहुनेछ। यस प्रकारले विवाह कर्म गर्नाले शुभ पुण्य फल प्राप्ति हुनेछ। कन्यादान गरे बराबरको पुण्य फल प्राप्ति हुनेछ। भगवान श्री नारायणसँग तुलसीलाई आफ्नी कन्याको रूप मानेर हे भगवान हजुरसँग हाम्री छोरीको विवाह गर्दैछु भनेर प्रार्थना आदि गरेर भगवान नारायणसँग अनेकौं प्रकारका प्रार्थनाहरू गरेर तुलसीलाई कन्याकै रूपमा मानेर विवाह गर्न सक्छौँ। र सम्पूर्ण दीप कलश गणेश नैवेद्य आदि दीपलाई स्थापना गर्ने, गणेश स्थापना गर्ने, कलश स्थापना गर्ने, तुलसीलाई विभिन्न प्रकारले श्रृङ्गार गर्ने, सजी सजावट गर्ने, अनेकौं लिङ्गहरू स्थापना गरेर तुलसीलाई सयपत्री फूल आदि का मालाहरू बनाएर तुलसीलाई हराभरा रङ्गी चङ्गी बनाएर तुलसी मातामा दीप प्रज्वलित गरेर सिंगार आदि इत्यादि वस्त्र आदि भूषण आदि अर्पण गरेर दीप कलश गणेश आदिको पूजा गरेर उत्तरतिर फर्काउने या पूर्वतिर फर्केर या उत्तरतिर फर्केर साँझको पक्षमा तुलसीको विवाह भगवान नरनारायणसँग गर्नाले अनेकौं प्रकारका जीवनमा सुख भोग प्राप्ति हुनेछन्, अनेकौं प्रकारका कष्ट दूर हुनेछन् भनेर यस्तो प्रकारको वैवस्वत पुराणमा महात्म्यमा शास्त्रहरूमा वर्णन गरिएको छ। आदरणीय सज्जनबिन, यस प्रकारले पूजा आदि कर्म गर्नाले तुलसीको विवाह भगवानसँग गर्नाले अनेकौं प्रकारका सङ्कटहरू हरण हुनेछन्, अनेकौं प्रकारका सुख भोग प्राप्ति हुनेछ, अक्षणी पुण्य प्राप्ति हुनेछ भनेर भनिएको छ। यस प्रकार भोलि कार्तिक 27 गते 2024 12 नोभेम्बर मङ्गलबारका दिन भगवान नारायण दामोदरसँग तुलसीको विवाह गर्नाले या हरिबोधिनी एकादशीका दिन प्रभु जागा भएर स्नान आदि कर्म आदि गराएर भगवान नारायणलाई तुलसी नारायणलाई शालिग्रामको स्वरूप मानेर तुलसीसँग विवाह गर्नाले शतकोटि पुण्य फल प्राप्ति हुनेछ। आदरणीय सज्जनबिन, हजुरहरूले बिहान सर्वप्रथम त स्नान ध्यान आदि कर्म गर्ने, तीर्थहरूमा स्नान गर्ने, तीर्थ सम्भव भए तीर्थमा गएर स्नान गर्ने, नत्र भने घरैमा गङ्गा जललाई तीर्थको जल सम्झेर स्नान आदि कर्म गर्ने, आफ्ना नित्य कर्महरू गर्ने, तुलसीको मठमा गएर विविध तरिकाले सिँगार आदि गरेर लिङ्गहरू स्थापना गरेर सयपत्रीका फुलका मालाहरू बनाएर भोलि एकादशीका दिन व्रत आदि पुण्य कर्म गर्नाले पनि हरिबोधिनी एकादशीका दिन वर्षभरिका एकादशीको व्रत गर्न नसके पनि भोलिका दिन एक दिन मात्र व्रत यो एकादशीको व्रत राख्नाले वर्षभरिका एकादशीको पुण्यफल प्राप्त हुनेछ भनेर शास्त्रमा व्याख्या गरिएको छ। आदरणीय मित्रहरू, सकेसम्म भोलि एकादशीका दिनको महत्त्व र पर्सि द्वादशीका दिन पारायण गर्ने र आफ्ना घरमा भएका नयाँ अन्नपातहरू भित्र्याइएका अन्नपातहरूको भोग प्रसाद बनाएर भगवानलाई भोग लगाएर अर्पण गर्नाले अन्नमा पनि सह हुनेछ, बरकत हुनेछ भनेर पनि मैले यसभन्दा अगाडिको भिडियोमा राखिसकेको छु। हरिबोधिनी एकादशीको विस्तृत जानकारी पनि योभन्दा अगाडिको भिडियोमा मैले हजुरहरूलाई प्रस्तुत गरिएको छु। आज भने तपाईहरूलाई तुलसी विवाहको बारेमा र विवाह कतिखेर गर्ने, साँझ पक्ष गर्ने, कतातिर फर्केर गर्ने, उत्तरतिर फर्केर गर्ने या पूर्वतिर फर्केर गर्ने, कसरी गर्ने, दीपभन्दा तुलसी मोठभन्दा जहाँ तुलसीलाई स्थापना गरिएको छ, जहाँ सेवा गरिएको छ त्यसभन्दा छेउमा दीप स्थापना गर्ने, कलश स्थापना गर्ने, गणेश स्थापना गर्ने, विधिवत वैदिक विधि विधान अनुसार तिल जौ षोडशोपचार पञ्चोपचारद्वारा स्नान आदि कर्म गराउने, शालिग्राम भगवानलाई स्थापना गर्ने, सम्पूर्ण प्रकारले स्थापना गरेर दीप कलश गणेश आदि आफ्ना पूजा आदि कर्म गरेर सङ्कल्प गर्ने, तिल जौ कुश आदि हातमा लिएर हे भगवान सङ्कल्प मन्त्र आउँछ भने मन्त्रद्वारा गर्ने, आउँदैन भने हे भगवान, हे शालिग्राम भगवान, हे भगवान नरनारायण, हे दामोदर, हजुरलाई हामीले आफ्नी पुत्री 4 महिनासम्म सेवा पूजा गरेर आफ्नै पुत्री स्वरूप मानेर यिनै तुलसीलाई हजुरसँग अर्पण गरेर विवाह आदि कर्म गर्दैछौँ र यो विवाह कर्म गरेको पुण्यफल प्राप्ति होस् भनेर भगवान नारायणलाई अर्पण गर्दैछु। भगवान स्वीकारोक्त गर्नुहोस् भनेर प्रार्थना गर्ने। यस प्रकारले प्रार्थना गरिसकेपछि विधिवत तरिकाले तुलसीलाई भगवान नरनारायणसँग कन्यादान आदि कर्महरू गर्ने, सकेसम्म ब्राह्मणहरू राखेर ब्राह्मणका मन्त्र वेद उच्चारण मन्त्रद्वारा यस कर्म गर्नाले शुभ पुण्य फल प्राप्त हुनेछ। अन्तमा ब्राह्मणहरूलाई दक्षिणा दिने, ब्राह्मण भोजन आदि इत्यादि कर्म गराएर यस्ता कर्म गर्नाले शतक शतकोटि पुण्य फल प्राप्ति हुनेछ भनेर शास्त्रमा व्याख्या गरिएको छ। आदरणीय दर्शकवृन्द, यस प्रकार तुलसीको विवाह नोभेम्बर 12 तारिक यानि कि कार्तिक 27 गतेका दिन साँझ पक्ष गोधुली समयमा गर्नाले शतपुण्य फल प्राप्ति हुनेछ भन्ने कुराहरू हजुरहरू सम्पूर्णलाई जानकारी गराएको छु। यस प्रकारको जानकारीलाई हजुरहरूले धेरैभन्दा धेरै सेयर गर्नुहोला, सब्सक्राइब गर्नुहोला, र आफूलाई लागेका कुराहरू कमेन्ट पनि गर्न सक्नुहुनेछ भन्दै आदरणीय दर्शकवृन्द, म हजुरहरूसँग बिदा हुन चाहन्छु। धेरैभन्दा धेरै यसलाई सेयर सब्सक्राइब गरिदिनु होला र विधि विधान अनुसार, यसै विधि विधान अनुसार भगवती वृन्दा यानि तुलसीको विवाह कर्म गर्नाले शत पुण्य फल प्राप्ति हुनेछ भन्दै हजुरहरूसँग बिदा हुन चाहन्छु। यस्तै यस्तै राम्रा राम्रा जानकारीमूलक भिडियो मार्फत हजुरहरूलाई जानकारी गराउने नै छु भन्दै हजुरहरूसँग बिदा माग्न चाहन्छु। हस्त राधे राधे, जय श्री राधे, जय श्रीमन्नारायण।